यो त टुक्रा टुक्रा, कहिले शिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन, देश बनाउनु पर्यो।
आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ।
को खर्चमा मेरो सकिहाल्यो, त्यो मेसिनहरू आफै चल्छ र त्यसलाई पढाउने शिक्षक चाहिँदैन।
मान्य सदस्य समय सकियो।
अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन।
र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो यसबारे नेपाल सरकारको के छ धारणा? त्यो
हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। खर्च देखाउनको लागि जहिले नयाँ सामान किन्ने कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? रियालिटीको डिनायलमा हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु। पहिलो, बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किन्ने, किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र पाँच तारे होटलहरूमा गोष्ठी गर्ने। सिद्धान्तमा यो पनि पढ्नु पर्यो। अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा, नेपालीहरूको लागि भनेर दातृ संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। कति उत्पादनमुखी वा परिणाममुखी भयो भनेर हामीले नाप्न सुरु गर्नु पर्यो। यही बजेटबाट मूल्याङ्कनको नयाँ विधि पनि सुरु गरौँ। कुनै नयाँ खरिद गर्दा आफूसँग पहिलो भएको सामानको पहिचान प्याम्स सिस्टम त छ नि होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम मार्फत गर्न सकिन्थ्यो कि प्याम्सलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला? किनिसकेको सामानको उचित प्रयोग गर्न जनशक्ति पनि हुनु पर्यो, जतन गरेर चलाउने, रेखदेख गर्ने जनशक्ति पनि चाहियो। बजेटको मूल्याङ्कन खर्च कति गर्न सकियोमा मात्रै सीमित राख्यो भने उपलब्धिमूलक हुँदैन। यस्तो तालले देश बन्दैन। दोस्रो पोइन्ट, बजेटको सिद्धान्तमा संस्थागत स्मरण, इन्स्टिट्युसनल मेमोरी नभएको प्रश्न देखिन्छ। बजेट निर्माण गर्दा रिपोर्ट कार्ड जस्तो गत वर्षको सिद्धान्त, प्राथमिकता, कार्यक्रमहरू किन राख्ने नराख्ने र नयाँ किन थप्ने भन्ने स्पष्ट हुनु पर्दैन? पर्छ नि। यसले हाम्रो समय पनि बचाउँछ, हाम्रो अकाउन्टेबिलिटीको जुन हाम्रो एज अ एमपी गर्नुपर्ने कामको लागि र संस्थागत स्मरणको पनि बलियो बनाउँछ। निरन्तरता किन र केलाई, नयाँ कार्यक्रम छ भने किन छ अथवा कार्यक्रम हटाउने हो भने, प्राथमिकता हटाउने भने किन हटाउने? उदाहरणको लागि 2071 सालको बजेट ग्रोथ पिरियडको थियो इकोनोमी ल्याउँदा अर्थमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसकै रामशरण महतजी हुनुहुन्थ्यो। उहाँले पेश गर्नुभएको सिद्धान्तमा एउटा बुँदा छ, बढ्दै गएको चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी लाभग्राहीहरूले अनुभव गर्न सक्ने ढङ्गले कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। अहिले उहाँकै सहोदर भाइ प्रकाश शरण महत मार्फत आएको बजेटमा सिद्धान्तमा यो बुँदा छैन। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने काम सकिएकोले हटाइएको हो कि अरू कुनै रिजनले हटाइएको हो? अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? फाइनली तेस्रो पोइन्ट, हाम्रोमा तीन तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ, RACI, responsible, accountable, consulted, informed. त्यो तरिका अपनाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनु पर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने, यसरी बनाएको बजेट समन्वयकारी र परिणाममुखी हुन्छ र? यो त टुक्रा टुक्रा, कहिले शिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन, देश बनाउनु पर्यो। 2076-77को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा मेरो सकिहाल्यो सभामुख महोदय, 930वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो।
मान्य सदस्य समय सकियो।
त्यो मेसिनहरू आफै चल्छ र त्यसलाई पढाउने शिक्षक चाहिँदैन।
अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। यस्ता संरचनात्मक कमजोरीहरू सच्याउँदै लाग्नु जरुरी छ। धेरै विषयहरूमा प्रष्ट भएर व्यवस्थित भएर हामीले काम गर्ने तौर तरिका फेर्नै पर्छ। ढिलो भइसक्यो, झन् यस्तो मन्दीको बेलामा वर्क एज युजुअल कर्मकाण्डी तरिकाले त हुँदैन। यसमा हामी एकदम अकाउन्टेबिलिटी चाहिँ खोज्छौँ। मेरो सुझाव पनि र रिक्वेस्ट पनि र खबरदारी पनि। धन्यवाद।
मान्य सदस्य श्री।
2080 का सिद्धान्त र प्राथमिकतामा धेरै पर्न पर्ने विषयहरू परेका छन्, केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन्, भनिदिनु पर्ने सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। दशौं लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाई सराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ। प्रविधिमा यत्रो छलाङ छ। डिजिटल इकोनोमीको कुरा गरिएको छ, तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड गर्ने कुरालाई नै हामीले चाहिँ IT friendly भनेर परिभाषित गरिरहेका छौँ। यत्रो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ। जलवायु परिवर्तनका कुराहरू छन्, तर त्यो सँगसँगै हिमालय हिन्दूकुश क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ, एलिभेसन डिपेन्डेन्ट वार्मिङ। बाँकी दुनियाँ 2 डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप 0.6 डिग्रीले चाहिँ अरू बढोत्तरी हुने जोखिम हामी कहाँ छ। विश्वका उत्पादन मोडलहरू, आपूर्ति श्रृङ्खलाहरू, ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत, चीन, पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ। विकासका लागि वित्त, डेभलपमेन्ट फाइनेन्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथलपुथल भएको छ, अनुदानहरू सुकिरहेका छन्, सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ। अझै पनि समय छ, नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ। अहिले 6वटा जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छन्। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8-8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका थिए। अर्थतन्त्र त्यति बेला लयमा थियो, लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सुहाउँछ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती चार चारवटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनुभयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा, लगानी र आर्थिक वृद्धि बीचको त्यत्रो भ्वाङ छ।
कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ। त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुहिरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी। वस्तु सेवाको आयात र निर्यात बीचको खाडल जगजाहेर नै छ, उपभोग र उत्पादनको खाडल जगजाहेर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, सामाजिक न्यायका मुद्दाहरू लिएर आइएका छन्, शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू छन्। यसमा पनि विगत 30-32 वर्षमा ठुलो परिवर्तन आइसकेको छ। हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ। 48 साल, 50 साल, 50को दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ, खानेपानी माग गऱ्यौँ, धुलाम्मे बाटो नै सही त्यो माग गऱ्यौँ। तर अहिले स्कुल छन्, विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि, तर त्यहाँ पढाइ हुँदैन, त्यहाँ सिकाइ छैन। आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन, त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो। स्वास्थ्य चौकी छ, दक्ष सेवा छैन। म तनहुँको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो, बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको 3 महिना भएको रहेछ, हामीलाई कसैले पुछेन, कसैले अगाएर लगाइदिएन। त्यसैले चुनौतीहरू यो खालका छन्। अहिले म्यालन्युट्रिसन, कुपोषणको महामारी नै छ यो देशमा। सिङ्गो पुस्ताकै 1/3 जनतालाई यसले प्रताडित गरेको छ। त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ। यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ। त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई। दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन्। यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ, मोनेटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो। त्यो गलत हो। फिस्कल स्पेस खोज्न सक्ने हो भने, सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा, यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। बार्बेडोस भन्ने एउटा सानो टापु छ, मिया मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ, 2,80,000 जनसङ्ख्या भएको, मेरो तनहुँ जिल्लामा 3,15,000 जनसङ्ख्या छन्। तनहुँभन्दा सानो बार्बेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गरिदिइराख्नु भएको छ ग्रिन फाइनेन्सको दृष्टिबाट। र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनेन्स, ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन्। ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ। त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दैछन् कुनै योजना छैन, कुनै तयारी छैन। अहिले अलिकति विश्वसनीय दुई तिनवटा चाहिँ कार्ययोजना पेस गर्ने हो भने 100-200 मिलियन डलर, 10-20 करोड चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छन्। एसडिजीको रोडम्याप हामीले बनायौँ 2018मा, करिब वार्षिक औसत 20 खर्ब लाग्छ भनेर, त्यो सम्पूर्ण डिरेल भएको छ। यसबारे नेपाल सरकारको के छ धारणा? त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोडम्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना? त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ, तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ। सङ्घीयताको सबलीकरण इत्यादि बारे धेरै कुराहरू आइसकेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्, माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मूकदर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा, तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो, त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन्, यो स्वागतयोग्य छ। नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्, 24 देखि 48वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादि बारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नुहोला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ। सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन। सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ, हाई क्राइम्स र ग्रान्ड लार्सनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु, त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ। अन्तमा सभामुख महोदय, आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ। मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। बाँकी नीति तथा कार्यक्रम र बजेटको चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नुहुने मेरो शुभकामना पनि छ। धन्यवाद।
सम्माननीय सभामुखज्यू, संसदमा प्रस्तुत विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता हेर्दा यसले सङ्कटापन्न देशको अर्थतन्त्रलाई निकास दिने नयाँ नीति, विधि र क्षेत्रलाई प्रस्तुत गर्न सकेको छैन। विकास खर्च नबढाई राजस्व बढ्दैन, रोजगारी सिर्जना हुँदैन र गरिबी घट्दैन। तर यही विधि संयन्त्र र मनोबलले विकास खर्च बढ्दैन। कर्मचारी संयन्त्रलाई जिम्मेवार, खरिद ऐन सुधार र निर्माण व्यवसायलाई बढी उत्तरदायी बनाउनु पर्ने अहिलेको आवश्यकता छ। पुँजीगत लगानी वृद्धि गर्न गैर आवासीय नेपालीहरूको सिप, पुँजी र प्रविधिको साथै विदेशमा गएका नेपाली श्रमिकबाट प्राप्त विप्रेषणलाई पुँजीमा परिणत गर्ने नीति विधि बन्नुपर्छ म सुझाव राख्न चाहन्छु। सुशासन र सेवा प्रवाहमा सुधार गर्ने सर्वप्रथम अन्यलमा रहेका निजामती कर्मचारीलाई सही ढङ्गबाट परिचालन गर्न सङ्घीय निजामती ऐन बन्नु जरुरी छ। कृषि देशको कृषि क्षेत्र पनि निर्यात गर्न सक्छ र गरिरहेको छ भन्ने सत्यलाई बुझी चिया, कफी, तरकारी जस्ता वस्तुहरूको उत्पादन र निर्यात बजारलाई प्रवर्धन गर्ने नीति कार्यक्रम समावेश गर्नुपर्छ। पशुपालन क्षेत्रमा नस्ल सुधारमा जोड दिइनेछ मात्र भनिएकोमा हाल गाईमा आएको रोग महामारीको रूपमा रहेको लम्पी स्किन रोकथाम गरी त्यसबाट भएको क्षति बापत किसानलाई राहत उपलब्ध गराउने नीति तथा कार्यक्रममा समावेश गरिनुपर्छ। मिल्क होलिडे हुने हाम्रो देशमा विदेशबाट दुध खरिद गर्ने कार्य बन्द गरी दुध व्यवसायलाई राहत प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम अवलम्बन गर्दै निर्यातमुखी कार्यक्रम लिएर आउनुपर्छ। अहिले पेट्रोलको अथवा पेट्रोलियम पदार्थको युग सकिन आँटेको छ। त्यसैले हाइड्रोजन ग्यास उत्पादन, प्रयोग र निर्यातबारे अध्ययन अनुसन्धान गर्ने नीति कार्यक्रम बन्नुपर्छ। पञ्चायतकालीन शिक्षा ऐन खारेज गरी सङ्घीय शिक्षा ऐन बनाई शिक्षालाई समयानुकूल, प्रतिस्पर्धी र व्यावसायिक बनाउनेतर्फ काम गर्नुपर्छ। ठुला र रणनीतिक महत्त्वका भौतिक योजनाको क्रममा मध्य पहाडी, मदन भण्डारी र हुलाकी लोकमार्ग किन छुटेको हो, समावेश हुनु पर्यो भन्ने म अनुरोध गर्दछु। जनसङ्ख्या र बसोबासको सन्दर्भमा राष्ट्रिय नीति बन्नु पर्यो। हिमाली तथा पहाडी क्षेत्रबाट तराई क्षेत्रमा डरलाग्दो गरी बसाइसराई भइरहेको छ। हिमाली र पहाडी क्षेत्र सुनसान भइरहेका छन्। जनसङ्ख्याको असन्तुलन बढेको छ। तसर्थ हिमाली र पहाडी क्षेत्रमा सुविधा र अवसर वृद्धि गरी जनसङ्ख्याको असन्तुलनलाई सन्तुलित बनाउने काम गर्नु पर्यो। वन केवल संरक्षण र पर्यावरणका लागि मात्र नभई आम नागरिकको समृद्धिको लागि हुनुपर्छ र वन विकासको बाधक बन्नु हुँदैन। यसमा राज्यको ध्यान जान जरुरी छ। नीति तथा कार्यक्रममा यस विषयमा स्पष्ट विचार आउनु पर्यो। वर्तमान अवस्थामा बाँदर, बँदेल, हात्ती, मृग लगायतका जनावरबाट किसानहरू पीडित भएका छन्। यसबाट बचाउने नीति तथा कार्यक्रम बन्नु पर्यो। खेलकुदको क्षेत्रमा मार्शल आर्ट र क्रिकेटलाई मात्र प्राथमिकतामा राखेको देखियो, तर नेपालमा खेलिने सबै खेल र त्यससँग सम्बद्ध क्षेत्रलाई सन्तुलित ढङ्गबाट प्रोत्साहन र विकास गर्ने नीति बन्नु पर्यो। वित्तीय क्षेत्रलाई अनुशासित र प्रभावकारी बनाउन नियामक निकायलाई प्रभावकारी बनाउनु पर्ने तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याजदर वाञ्छित सीमाभित्र राख्न हस्तक्षेप गर्ने नीति अवलम्बन गर्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। अन्त्यमा निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिनका निम्ति अर्थमन्त्रीज्यूलाई म हार्दिक अनुरोध समेत गर्दछु।
माननीय सदस्य, समय सकियो।
धन्यवाद।